श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अस्थायी रूपमा श्रम स्वीकृति लेबर पर्मिट जारी गर्ने कार्य बन्द गरेकोमा सबै किसिमका श्रम स्वीकृति, लेबर पर्मिट तथा रिएन्ट्री वर्क पर्मिट र नियोगहरूले गर्ने वैधानिकीकरण लिगलाइजेसन श्रम स्वीकृति खुल्ला गर्ने यो कार्य श्रम मन्त्रालयबाट खुल्ला पनि भइसकेको, सार्वजनिक सूचना पनि जानकारी पनि प्राप्त आइसकेको छ र यसको कार्यान्वयनको लागि हामीले दूतावासलाई निर्देशन पनि गरिसकेका छौँ। परराष्ट्र मन्त्रालयले पश्चिम एसियास्थित सबै नेपाली नियोगहरूलाई कामदार मागपत्र प्रमाणीकरण पुनः सुचारू गर्न निर्देशन दिने यो निर्देशन पनि गइसकेको छ। पश्चिम एसियास्थित विभिन्न मुलुकहरूमा रहेका नेपालीहरूको विवरण दर्ता गर्नको लागि कन्सुलर सेवा विभागले कार्यान्वयनमा ल्याएको रजिस्ट्रेसन पोर्टलमा दर्ताको कार्यलाई स्थायी संरचना र नियमित कार्यको रूपमा निरन्तरता दिने र यसका लागि नयाँ सूचना समेत जारी गर्ने भन्ने निर्णय भएको छ। र म यहाँहरू मार्फत नै विदेशमा रहनुभएका र खास गरी हाल पश्चिम एसियामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नियमित रूपमा आफ्नो विवरण दर्ता गराइदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। त्यसै गरेर अर्को छ, परराष्ट्र मन्त्रालयमा स्थापित आपतकालीन नियन्त्रण कक्षलाई सञ्चालन नियन्त्रण कक्षलाई चाहिँ दिनको समयमा मात्र कर्मचारी खटाउने र रातको समयमा पनि सेवाग्राहीहरूबाट प्रश्न, गुनासो, सुझाव तथा पृष्ठपोषणको तुरन्त जवाफ दिनको लागि कर्मचारी तोकी निजले जुनसुकै स्थानबाट पनि जवाफ दिन सक्ने गरी डाटा तथा इन्टरनेट सहितको फोन उपलब्ध गराउने व्यवस्था गरिएको छ र गर्ने भन्ने निर्णय भएकोमा परराष्ट्र मन्त्रालय सामान्य प्रशासन महाशाखाबाट यसको व्यवस्था भइसकेको छ। नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सबाट सञ्चालन भइरहेका उद्धार उडान सम्बन्धमा पनि यसलाई निरन्तरता दिन अनुरोध गर्ने भन्ने निर्णय भएको छ र यो अनुरोध संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत गइसकेको छ। पश्चिम एसियास्थित नेपाली नियोगहरूका नियोग उपप्रमुखको संयोजकत्वमा गठित र्‍यापिड रेस्पोन्स टिमलाई एक स्थायी संरचनाको रूपमा निरन्तरता दिन परराष्ट्र मन्त्रालयले सम्बन्धित नियोगहरूलाई निर्देशन दिने भन्ने निर्णय भएकोमा यो निर्देशन पनि हामीले पठाइसकेका छौँ। त्यसै गरी इमर्जेन्सी रेस्पोन्स टिमको मिति 2082 चैत्र 17 को निर्णयअनुसार पश्चिम एसिया क्षेत्रका गन्तव्य मुलुकमा जान चाहने नेपाली नागरिकहरूलाई सम्बन्धित मुलुकको बहाल अवधि भएको भिसा वा रिएन्ट्री भिसा र परिचयपत्र आइडी कार्ड पेश गरेको खण्डमा एनओसी जारी गर्न नेपाली राजदूतावास नयाँ दिल्लीलाई निर्देशन दिइएकोमा हाललाई नेपालबाट नै श्रम स्वीकृति लिएर जान सकिने अवस्था भएका कारण रिएन्ट्री भिसाको लागि एनओसी जारी गर्नु नपर्ने निर्देशन परराष्ट्र मन्त्रालयले नेपाली राजदूतावास नयाँ दिल्लीलाई दिने भन्ने निर्णय भएकोमा यो किसिमको निर्देशन पनि नेपाली राजदूतावास नयाँ दिल्लीलाई मन्त्रालयबाट गइसकेको बेहोरा अनुरोध गर्दछु।